27-28 सालको कुरो पढ्दै जाँदा कम्युनिस्ट भनेर एउटा हुइम निस्क्यो। माओत्सेतुङको लालबुक वितरण भए गाउँमा स्कुलमा। अनि कम्युनिस्ट भनेर के, काङ्ग्रेस भनेको के त भनेर अलिक सुझबुझ भएकोलाई सोद्धा काङ्ग्रेस भनेको उच्च वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो, कम्युनिस्ट भनेको मध्यमवर्गीय र सर्वहारा वर्ग निम्न वर्गको नेतृत्व गर्ने पार्टी हो। भनेपछि म केमा पर्छु भन्दा म मध्यमवर्गीय निम्न मध्यमवर्गीयमा पर्छु र यो पार्टी चाहिँ हाम्रो हो भन्ने लागेर म त्यहीँबाट चाहिँ कम्युनिस्ट पार्टीलाई प्यारो लाग्छ। त्यो बेला अहिले जुन कुरो चल्यो त्यो बेला म सङ्खुवासभा जिल्लामा थिएँ, चैनपुर भन्ने ठाउँमा। अहिले चाहिँ म विराटनगरमा छु, मोरङ जिल्ला हो। त्यो यिनीहरूको त्यो पार्टीको सम्बन्धमा 2026 सालमा म झापाको शनिश्चरीमा एउटा प्राइमरी स्कुलमा हेडमास्टर थिएँ। त्यहीँबाट रुद्र खरेल भयो, केपी ओली, रामनाथ दाहाल, नेत्र घिमिरेहरू, अरू शिवाकोटी, हामी उनीहरू चाहिँ सङ्गठित पनि रहेछन्। भूमिगत अवस्था थियो, म चाहिँ भूमिगत थिइनँ, तर हलो कामरेड भन्दै हात मिलाउँदै हिँड्ने, सङ्गठित थिइनँ। कहिलेकाहीँ नारा जुलुसमा उनीहरूसँग सहभागी भयो। किसानको आन्दोलन, बेदखली मुद्दामा ठुल्ठुला आन्दोलनहरू भए, त्यहाँ भाग लियो, तर कमिटेड थिएन। अनि पछि यिनीहरू धर्मप्रसाद ढकाल भन्ने मान्छे काटे, त्यहाँ केनिङ कम्पनीको अनारस बगानको मालिक थियो, 900 बिघा जग्गा भएको, त्यसलाई काट्दा म त्यहीँ छु, त्यही संसारमै छु। अनि त्यहाँ पार्टी मेरो दाजु हुनुहुन्थ्यो डमरू गौतम, ऊ चाहिँ कमिटेड हुनुहुन्थ्यो। अनि यिनीहरूको फ्याक्सन भयो, एउटा काटौँ भनेर हिँड्ने, एउटा काट्न हुँदैन, अहिले हामी त्यो अवस्थामा पुगेका छैनौँ, हाम्रो परिवेश छैन। दुई प्याक भयो, अनि भागा र भाग भयो, कसैले काट्न थाले, अनि त्यहीँबाट हिँडेको, कता कता हिँड्यो। त्यत्तिकै गर्दै गर्दै अब खुल्ला भयो, आन्दोलन भयो 46मा। त्यसपछि खुल्ला भएपछि पार्टी निस्किए, काङ्ग्रेसको आफ्नो निस्क्यो, कम्युनिस्टको थुप्रो देखेँ। एउटा नेकपा चौमा देख्छु, एउटा मानन्धर पानन्धर, अर्को तिन चारवटा अरू पनि। ए यो के, म छक्क परेँ। म कम्युनिस्ट भन्थेँ, कम्युनिस्ट थुप्रै हुँदो रहेछन्। यो फेडरेसन एउटा रसियन छ भन्ने चाहिँ सुनेको थियो, यता कता अरू सुनेको थिएन। यो त भएन भनेर भौतारिएर म अध्ययनको क्रममा थिएँ। काठमाडौँबाट हाम्रो अहिलेको यो पार्टीबाट केशव नेपाल भन्ने मान्छे विराटनगरका रहेछन्, 47 समथिङ यस्तै के पर्यो। अनि कुराकानी भयो, भएपछि मोहन विक्रमको एउटा इन्टरभ्यू भएको पत्रिका दिए उनले, हाँकै होला सायद मेरो ख्यालमा, यो अध्ययन गर्नु, अरू पनि किताब उपलब्ध गराउँला भन्नुभयो। मार्क्सवादी विज्ञानहरू त खोजीमेली पढ्दै गर्दै थिएँ, तर कुन चाहिँ सक्कली कम्युनिस्ट हो भनेर खोजीको दौरानमा मलाई मोहन विक्रमज्यूले नेतृत्व गरेको कम्युनिस्ट पार्टी मन पर्यो। त्यसपछि म आफ्नै कामको सिलसिलामा इन्डिया दिल्लीतिर गएँ, दिल्ली गएँ। मेरो घरको स्थिति कमजोरै मान्छे हुँ, मेरी आमाले 14वटा पाएको, कसलाई पढाउने, चोरी चकारी गर्दै ट्युसन पढ्दै गर्दै म्याट्रिक पास गरेँ एसएलसी 2025 सालमा। त्यहाँबाट दिल्ली जाने क्रममा म चौकीदार भएँ पानीपत भन्ने ठाउँमा। त्यहाँ गएर अनि मैले एकता समाज भेटेँ मोहन विक्रमसँग नजिकको, अनि त्यसैमा कमिटेड भएर म 1997मा दिल्ली डिस्ट्रिक्टबाट पार्टीको सदस्य भएको। अहिले मेरो त थुप्रो छन् जिम्मेवारी। विराटनगर महानगरको संयोजक, राष्ट्रिय जनमोर्चा, जिल्लाको उपाध्यक्ष मोरङ, प्रदेशको सल्लाहकार सदस्य कोशी प्रदेश, केन्द्रको सल्लाहकार सदस्य केन्द्र भइगयो। जिम्मेवारी त्यति धेरै छन्। अहिले तत्काल चाहिँ हाम्रो बचाउकै स्थिति छ। हामीहरूले वैचारिक पार्टी भएको नाताले आफ्नो विचार, राष्ट्रिय जनमोर्चाको धारणा के हो भनेर सुझबुझ गराउने प्रयत्न गरिरहेका छौँ। सङ्गठनको स्थिति अलिक कमजोर छ। साथीहरू यो विगतको महाधिवेशन, 8औं महाधिवेशनबाट त्यहाँ हाम्रा निकै साथीहरू अर्कातिर लरबरिएर विचलनमा परेर हिँडेको अवस्था छ। हामी त क्रान्तिकारी भन्दै हिँडेको सुन्छु र त्यसैले स्थिति अलिक कमजोरी छ, तर पनि राम्रै छ। त्यो स्थिति चाहिँ टड्कारै रूपमा छ। हाम्रा अलिअलि भएका साथीहरू पनि जनजाति साथीहरू त्यतै लरबरिएको, त्यतै गएको। अब टार्गेट चाहिँ छेत्री बाहुन भन्छन्। अब किराँत सभ्यता हो हाम्रो, जातीय पहिचान चाहियो भनेर हिँड्छन्। हामी होइन नेपालीकै पहिचान बनाउनु भनेर हिँड्छौँ, द्वन्द्वै खालको छ त्यसमा। अर्कातिर यो जसपा भन्ने उपेन्द्रको ग्याङ छ, पहाडे मधेस छोडो पहाड जाओ भन्छ। अर्कातिर हामीहरूलाई अलिकति स्थिति चाहिँ दोहोरो त्यसकालको र बोर्डर छेउ भएको नाताले निकै शोचनीय नै छ। त्यसैले हामीले हाम्रो 5वटा दलमा गठबन्धन थियो विगतको चुनावमा। हामीले स्थानीय नेता अलिकति जातीय साम्प्रदायिक टाइपको नभएर राम्रो मान्छे चुन्नुपर्छ भन्ने अवधारणा नै हो हाम्रो स्थानीय अवधारणालाई। त्यसरी नै हेरेको पार्टीले पनि गठबन्धन गरेर हामी पनि काङ्ग्रेसलाई भोट हाल्न बाध्य भयौँ। उनीहरूले पनि हामीलाई समर्थन गरे। पछि जब स्थानीय निर्वाचन भयो त्यहाँनिर यिनीहरूले 5 दल थियो, उनीहरू 4 दल मिटिङ गर्दा रहेछन्, मन्त्री सन्त्री पनि थिए। यो माननीय रायमाझी मलाई पनि बोलायो, मोरङ जिल्लाको काङ्ग्रेसको अध्यक्षले डिकबहादुर लिम्बू, दाइ मिटिङ छ 5 दलको आउनु पर्यो भने म गएँ। काङ्ग्रेसको प्रदेश कार्यालयमा म गएँ र दाइ आइपुग्नुभयो, बसौँ भने बस्यो। के गरौँ, हामी 4 दल मिटिङ गर्दैछौँ, समीकरण गरौँ, चुनाव लड्नलाई एमाले त्यसो गरौँ, एकदम राम्रो पक्ष हो। राष्ट्रिय जनमोर्चाको त्यस विषयमा समर्थन छ, गठबन्धन गर्नुपर्छ। तपाईँ के माग्नुहुन्छ त राष्ट्रिय जनमोर्चाबाट? हिस्सा माग्नलाई कोही पद दिनु पर्यो भन्ने मेरो जिरह छैन। अब 5 दलमा एउटा दल हो भनेर सम्मानपूर्वक दिनुहुन्छ भने महानगरको सानो सदस्य दिनुहोस्, जिल्लामा लगेर राखिदिनुहोस् भनेपछि चाँडै पार्टीले हात उठाए 14-15 जना। अनि मेरो अध्यक्ष हुनुहुन्छ उर्लाबारीमा, उहाँलाई वार्ड अध्यक्ष दिनुहोस्। यति दुइटामा भएपछि हाम्रो प्रदेशैभरिबाट तपाईँहरूलाई 5 भोट हुन्, 50 हुन्, 5000 हुन्, हाम्रो पनि आउँछ, हामी मान्छौँ। सबैले माने। मानेपछि त मेरो काम सक्यो। उनीहरू 4 कोठामा 4 पार्टी बसे, अब हाम्रो आन्तरिक मिल्नु अनि आएर सही गरौँ। अब मेरो चाहिँ काम सकियो होइन त भने सकियो, तपाईँको अब मागै छैन, तपाईँले भनेको कुरा हामी मान्छौँ। म घर हिँडेँ। भोलिपल्ट नोमिनेसन छ, 4 जना जम्मा भएछन् र झगडा गरेछन्, मलाई यति चाहिन्छ, तँलाई यति चाहिन्छ, काङ्ग्रेसलाई 10 चाहियो, माओवादीलाई 8, अर्को उसलाई माधवजीकोलाई यति, झगडा छ, समीकरण भएन। अनि मैले चाहिँ जेक्नेहरूले हेपे सानो पार्टी भनेर भोलिपल्ट मैले मेयरमा महानगरको मेयरमा नोमिनेसन दर्ता गरेँ। 1500 रुपियाँ ऋण खोजेँ अरे, जमानत गरेँ होइन, पत्र पत्रिका मिडियाले पुगे दिए। अनि यहाँ मिटिङ बस्यो केन्द्रमा। अनि विराटनगरले गौतमले दिए त भनेर यहाँ पक्रिएछन्। यहाँ पक्रिएपछि राष्ट्रिय जनमोर्चालाई त्यो ऊ छ नि यो केबल कार भएको के चन्द्रागिरीको उपमेयर दिने के रोशन दानीलाई विराटनगरमा छोडिदिनु पर्यो। अनि मलाई राष्ट्रिय जनमोर्चाबाट फोन गयो, लु झिकिदिनु पर्यो कामरेड भनेर। अब त्यो भनेपछि त अन्त हप्काए पनि पार्टीको पाँच दलको युनिटीलाई त मैले लात हान्न मिल्दैन भनेर मैले झिकिदिएँ। अनि गठबन्धनलाई भोट हालियो, आफूले हालेकाले जिते पनि। र जिल्ला चाहिँ गुमो सबै एमाले लियो, डिस्ट्रिक्टै सबै लियो। त्यो गठबन्धन नगरेकोले यो कसले भन्दा हाम्रो मिस्टर डाक्टर साहबकै ग्रुपले, शेखर। पछि यस विषयमा उनीसँग मेरो निकै तर्क वितर्क पनि हो। उनले यसै गरी मलाई चिन्छन् राम्ररी, ठिक छ धन्यवाद भनेर आयो। अहिलेको स्थिति भनेको मोरङको खास पोलिटिक्स गर्ने मान्छेको ठुलो अभाव देख्छु। यस्तै दुई तिन दिनको चेपमा बोर्डर छेउमा छ। हाम्रो सङ्गठन त वैचारिक पार्टी मात्रै हो, साङ्गठनिक उसमा हाम्रो पकड अहिले कमजोर भएको अवस्था छ। सङ्घीयता बारे अलिकति डटेर त्यो ठाउँमा हामी केही आवाज लिएर आन्दोलनकै रूप दिएर हिँड्न पनि सकेका छैनौँ। अत्यधिक त्यही पार्टीका मान्छेले पनि सङ्घीयता राम्रो होइन, चित्रबहादुरले त एक्लै लडिरहेछन्, यी हाम्रा बिग्रिएर पो त भनेर तिनै पार्टीका काङ्ग्रेस एमालेकै साथीहरू पनि हाम्रो तहको चिया गफमा त्यस्तो किसिमको सङ्घीयताको विरोधमा चुनावमा यो पार्टीले मलाई सिफारिस गरेर उसमा समानुपातिकमा सांसदमा भोट माग्दै हिँड्ने यिनै कुरा सङ्घीयता बारेमै कुरा गर्दै हिँड्यो। उनीहरू नाराज, तल्लो तहका जनता नाराज छैनन्, माथिबाट कहीँबाट लादिएको सङ्घीयता हो यो, तल त्यत्रो असर छैन, केही डर छैन, मञ्चमा चोकमा बसेर राम्रो बोल्न सक्छौँ हामी सङ्घीयता। हाम्रो वैचारिक सङ्गठन वैचारिक पार्टी भएको नाताले त्यो वैचारिक सङ्गठनलाई राम्रो बचाउ गर्दै जान हाम्रो भित्रकै कामरेडहरूले पनि राम्रो ध्यान दिन सके पछि स्थिति सुध्रिँदै जाला भन्ने सोचेको छु।